रोएर भिख मागेर यदि माया पाइन्थ्यो भने सायद यो संसार नै अर्कै हुन्थ्यो होला। सम्बन्धमा, प्रेममा आँसुले कुनै काम नगर्ने रहेछ। चोखो माया पाउनलाई नै रोइन्छ जस्तो लाग्छ। त्यही मायालाई मजाक किन बनाउँछन् मान्छेहरू? सम्बन्धमा मायाभन्दा ठुलो अरू केही होइन जस्तो लाग्ने, तर त्यही सम्बन्ध कुनै दिन आएर यस्तो अभिशाप हुन्छ होला भनेर मैले कल्पना पनि गरेको थिएन। जिन्दगी हो, परिस्थिति हो, भोग्नुपर्छ आफूले। आफूले लेखेको कुराहरू टारेर टर्दैन भन्थे, सायद त्यही नै होला जिन्दगी, त्यही नै होला भोगाई। परिस्थिति एकातिर, बाध्यता अर्कोतिर छ। जिन्दगीले हरेक ठक्करहरू दिन्छ, हरेक चुनौतीहरू भोग्नुपर्छ। आफूले सोचेको जस्तो जिन्दगी कहाँ हुँदो रहेछ र? न मेरो छ, न अरूको छ, न कसैको छ, न कसैको छ। नमस्कार, आवाज छिनको आवाज, पश्चिम नेपालको आवाज, रेडियो मध्यपश्चिम एफएम 91.4 मेगाहर्जको आफ्नै प्रस्तुति रेडियो कार्यक्रम अभिनय तपाईँकोमा प्राविधिक मित्र प्रदीप अधिकारीसँगै म कार्यक्रम प्रस्तोता अमृता डागीको तर्फबाट। तपाईँ रेडियो कार्यक्रम अभिनय तपाईँको शनिबार यसै समय अर्थात् अपराह्न 4 बजेको मध्यपश्चिम हाइलाइट्स र केही व्यापारिक विश्रामपछि करिब करिब 5 बजेसम्म रेडियो मध्यपश्चिम एफएम 91.4 मेगाहर्ज मार्फत लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका क्षेत्रहरूमा सुन्न सक्नुहुन्छ भने इन्टरनेटबाट www.radiomp.org login गरेर पनि संसारभरिबाट एकैसाथ सुन्न सक्नुहुन्छ। त्यस्तै हाम्रो पात्रो मोबाइल एप्लिकेसन र रेडियो मध्यपश्चिमको आफ्नै फेसबुक पेजबाट पनि सुन्न सक्नुहुन्छ। रेडियो कार्यक्रम अभिनय तपाईँकोमा हामीहरूले हजुरहरूको अभिनय सुन्ने गर्दछौँ। हजुरहरूले दोहोरो अभिनय पनि सुनाउन सक्नुहुनेछ र एकल अभिनय पनि सुनाउन सक्नुहुनेछ। जुन साथीले उत्कृष्ट अभिनय सुनाउनुहुन्छ उहाँलाई चाहिँ हामी साप्ताहिक विजेता बनाउनेछौँ र साप्ताहिक विजेताबाट पनि एकजना साथीलाई उत्कृष्ट विजेता छनौट गरेर महिनाको अन्तिम शनिबार हामीसँगै भलाकुसारी गर्ने एउटा सुनौलो अवसर चाहिँ तपाईँहरूको माझमा हामीले प्रदान गरिदिएका छौँ। आज भने महिनाको अन्तिम शनिबार परेको छ, विजेता साथी आइसक्नु भएको छ। सो तपाईँ को आउनु भएको छ, को विजेता हुनु भएको छ भन्ने कुरा चाहिँ एकैछिनमा थाहा पाउनुहुनेछ। त्योभन्दा पहिले हामी कार्यक्रमको शुभारम्भ गर्छौँ निकै नै मिठो साङ्गीतिक आवाजबाट। यो निकै नै मिठो गीतपछि पुनः स्वागत छ रेडियो कार्यक्रम अभिनय तपाईँकोमा छ। मलाई टेक्निसियनबाट प्रदीप अधिकारीले साथ दिनुभएको छ भने यसरी आवाजबाट बोलिरहेको छु म कार्यक्रम प्रस्तोता अमृता डागी, बाँकी साथ तपाईँहरूको छ। यति बेला हामीसँग विजेता साथी आइसक्नु भएको छ। पक्कै पनि हजुरहरूलाई उहाँकै मुखारबिन्दुबाट उहाँकै परिचय लिन चाहिँ म लगाउँछु। स्वागत छ आफ्नो परिचय सहित है।
हजुर धन्यवाद। मेरो नाम राधा आचार्य, गराइचारा गोगलीबाट आएकी छु।
ओके, हाम्रो राधाजी हुनुहुन्छ, एकदमै रेडियो प्रेमी, चिर परिचित आवाज, एकदमै धेरै सुनिरहेको आवाज र रेडियोलाई धेरै माया गर्ने साथी हुनुभएको छ। आज आउनु भएको छ राधा आचार्य। सन्चै हुनुहुन्छ राधाजी?
हजुर म सन्चै छु। हजुर सन्चै आरामै हुनुहुन्छ?
एकदम, हामी पनि एकदम धेरै सन्चै छ। मौसम चाहिँ परिवर्तन छ, अलिअलि रुगाखोकीले छोया हो कि जस्तो पनि भएको छ, तर जेस ठिकै छ होइन।
हजुर हजुर हजुर
सो यहाँसम्म आउनु भएको छ विजेता भएर, तपाईँले त सोध्नै पर्दैन जस्तो लाग्छ, किनकि धेरै विजेता, रिपिटेडली विजेता हुने साथी र धेरैचोटि रेडियोमा आइराख्ने साथीमा पर्नुहुन्छ होइन। कस्तो लाग्छ यस्तो रिपिटेडली विजेता हुन पाउँदाखेरि अनि यसरी रेडियोमा आइराख्न पाउँदाखेरि?
हजुर।
त्यो रहर सँगसँगै हुन्छ नि, आफ्नो रहर हो नि त यो त, त्यो आइराख्दाखेरि कस्तो महसुस गर्नुहुन्छ हजुरले?
मलाई त विजेता भएर आउँदा हेर्नुहोस् रमाइलो खुसी लाग्छ, अनि लागेका पिर व्यथाहरू पनि अलि मेटिँदै जान्छ। हजुरहरूसँग रमाइलो गर्न पाउँदाखेरि खुसी लाग्छ, भेट्न पाउँदा खुसी लाग्छ। मलाई त महिनामा दुईचोटि र विजेता गराएर बोलाउनु भयो भने म एकदमै खुसी हुन्थ्यो होला जस्तो लाग्छ कि म्याम।
ओके, हामीले एकदम धेरै विजेता पनि बनाइराखेका हुन्छौँ, धेरै आइर पनि राख्नुहुन्छ। तपाईँ त हाम्रो सो नियमित श्रोतामा पनि पर्नुहुन्छ।
हजुर
पक्कै पनि हामी अभिनय तपाईँकोमा छ, एउटा अभिनय सुनौँ न त है।
हस् हुन्छ, म भन्छु है त, आमा छोरीकै छ के अरे है।
ओके, एकल गर्नुहुन्छ है।
हजुर।
ओके, हस्।
छोरी तिमी त साह्रै बेमानी छौ है त, मैले के गरेछु र आमा? मम्मी मैले के गरेछु र? के गरेछु होइन, तिमी बाहिर बाहिर डुल्न सिपालु भएछौ, छोरी हेर अलि राम्रोसँग डुल है। ल मम्मी हजुरले भनेको मैले मान्छु ल, त्यति डुल्या त छैन तर पनि म मानिदिन्छु ल मम्मी। मान्छु मात्र होइन, म त नराम्रोसँग घुम्यो भने, नराम्रोसँग डुल्यो, यस्तो नराम्रो काम गर्यो भने मैले त खुट्टै भाँच्ने गरी हान्छु नि छोरी, हेर अलि होस पुर्याऊ है त। हजुर धन्यवाद है।
ओके, अब अहिले यो छोराछोरी होइन आफ्नै खुसीले हिँड्ने होइन, आमा बाबाले नपताउने एउटा यो सन्देश पनि हो जस्तो लाग्छ तपाईँको अभिनयमा चाहिँ होइन। अब किनकि यो उमेर होइन, त्योसँग आफूले त भोग्दै आएको कुराहरू नि त आफ्नो छोराछोरीलाई चाहिँ कुन ठाउँमा राख्ने, कस्तो संस्कार दिने भन्ने अन्तर्गत पर्छ होइन। सो तपाईँ सबै चिजको प्रोग्राममा फोन गर्नुहुन्छ होइन, अब गीत सङ्गीतदेखि लिएर अभिनयदेखि लिएर तपाईँ रेडियोमा कुन प्रोग्राम आइरहेको छ त्योमा सबैमा फोन गर्नुहुन्छ, प्र्याक्टिस गर्नुहुन्छ यो प्रोग्रामको लागि मैले यस्तो गर्नुपर्छ भनेर कि आफै होइन आइहाल्छ भित्रबाट?
मैले पहिला रेडियो सुन्छु सुन्छु, अनि सुनेपछि अब यो चाहिँ प्र्याक्टिकल यस्तो गर्नुपर्छ, यो कार्यक्रममा यसरी प्र्याक्टिकल गर्नु पर्यो, यसमा यसरी गाउनु पर्यो भनेर आफै मैले सोचेर गर्छु कि मैले हेर्नु त्यो कसैसँग सिकाउनु सिक्नु पऱ्यो छैन मलाई अहिलेसम्म त।
ओके, जे होस् आफै गर्नुहुन्छ त्यो तपाईँले रेडियोमा सुन्नुहुन्छ अनि कुन प्रोग्राममा के गर्नुपर्छ भन्ने कुरा तपाईँलाई नलेज भइसके पछाडि चाहिँ आफै त्यो प्र्याक्टिस गर्नुहुन्छ अनि फेरि अटोमेटिक पनि हुन्छ।
हजुर हजुर।
तपाईँ रेडियो सुन्न लागेको, यसरी फोन गर्न लागेको चाहिँ कति भयो? कतिजना साथीहरूले एकदम धेरै सुन्नुहुन्छ तर फोन गर्न अलिकति हिचकिचाउनुहुन्छ, ला फोन गर्ने र मैले पनि म जस्तो बुढो मान्छेले पनि फोन गर्ने र मैले के गर्ने भन्ने टाइपको पनि हुन्छ होइन। किनकि विशेष त हामीसँग जोडिराख्नु भएको युवा पनि हुनुहुन्छ, तर अलिकति एजेड मान्छे जो मान्छे पहिल्यैदेखिबाट रेडियो सुनिरहेको साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामी समेट्ने कोसिस गरिराखेका हुन्छौँ। सो तपाईँ अलिकति एजेड भएको भएर जुन साथी सुनिराख्नु भएको हुन्छ उहाँ साथीहरूलाई के भन्नुहुन्छ र तपाईँ कहिलेदेखि यो कसरी प्रेरणा मिल्यो कि तपाईँले रेडियोमा फोन गर्ने चाहिँ?
यो रेडियो सुन्न लागेको त हाम्रो बुवाले बजाउनुहुन्थ्यो है, म सानैदेखि चाहिँ सुन्थेँ। तर अब फोन गर्ने यस्तो एफएममा फोन गर्ने कुराकानी गर्ने चाहिँ यो अहिले 6 वर्ष जति भयो। मैले कन्टिन्यू मैले फोन गरिराख्ने अनि सुन्ने यस्तो गर्ने चाहिँ 6 वर्ष भयो ट्याक्कै, गाउन बजाउन यताउता।
6 वर्ष भइसक्यो है। ओके, 6 वर्ष भइसकेछ। घर परिवारले के भन्नुहुन्छ त अनि यसरी रेडियोमा फोन गर्नुहुन्छ, आफ्नो प्रतिभा सुनाउनुहुन्छ, विजेता हुनुहुन्छ अनि आउनुहुन्छ, त्यस पछाडि साथीहरू प्लस घर परिवारले चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ हजुरलाई?
हजुर। घर परिवारले त अब छोराहरूले पनि हाम्रो मम्मीले जमानामा गर्नु सक्नु भएन, अब बुढेसकाल लागेपछि यस्तो रमाइलो गर्नुभएको छ, गर्न दिने भन्छन् छोराहरूले।
ओके, सबैबाट सपोर्ट छ।
अनि श्रीमानले पनि रमाइलो गरेका छिन्, हाँसेका छिन्, दिन बिताएको छिन्, यिनलाई त्यति उ छैन, अरू जस्तो शोक भोक चिन्ता छैन, यिनले रमाइलो गरेरै दिन बिताउँदैछिन्, अलिकति कमजोरी भरि भएको छिन् अनि अहिले सालमा त भनेर भन्नुहुन्छ। अरू त त्यही भन्नु।
ओके, जो सपोर्ट छ फ्यामिलीबाट फुल सपोर्ट भएपछि आफ्नो रहर होइन अब पुरा गर्नु पनि पर्छ र एक्लोपनको साथी पनि त हो नि होइन र रेडियो बेग्लै बसिरहने सँगसँगै फेरि काम पनि गर्न मिल्ने, आफ्नो काम पनि छिटो छिटो सकिएको हो कि टाइम गएको जस्तो त्यो फिल पनि नहुने पनि हुन्छ नि त होइन रेडियो सुनिराख्दाखेरि।
हजुर हजुर हजुर।
सो त्यो भएको भएर पनि धेरै साना साथीहरू पनि जोडिनुहुन्छ र कोही साथीहरू हुनुहुन्छ सुन्नु मात्रै गर्नुहुन्छ भने कल पनि गर्नु होला होइन भन्न पनि चाहन्छु। एउटा अभिनय सुनौँ है, अब हामी अभिनय तपाईँकोमा छ, पक्कै पनि अभिनय त सुन्नै पर्यो।
तपाईँको र मेरो घरमा है त।
ओके, विषयवस्तु भन्नुहोस् त।
विश्वास भन्नाले श्रीमान श्रीमतीको गरौँ।
ए, म श्रीमान हुनु पर्यो कि?
हजुर।
ओके, अनि श्रीमान श्रीमती अनि कस्तो टपिकमा थोरै भनिदिनुहोस् है त।
कस्तो कमाउनेको विषयमा हुन्छ नि होइन, घरमा कमाएर दिने नदिनेको विषय हुन्छ नि, त्यसैमा दिनेमा म लिनेमा, हजुरले दिनेमा, हजुरले दिनुभएन नि म कराउँछु नि है।
ए, मैले दिनेमा परेँ कि नदिनेमा परेँ? ए ल, श्रीमानले दिएन भने। ए ल, ओके, ए ल ल ल, हस् हस्, सुरु गरौँ न है। श्रीमती कडा हुन्छन् भन्छन् होइन, श्रीमतीबाट गरौँ न त।
हजुर हजुर, के गर्दै हुनुहुन्छ कि हजुरले?
यता काम गर्न लागिरहेको थिएँ कि अलिकति यता काम रहेछ अनि त्यही भएर।
ए हजुर, के काम गर्न लाउनु भएको छ?
के गर्ने, यता हेर न कस्तो झाडी आएको रहेछ अनि सफा गर्दैछु। अब बर्खाको समय त्यस्तै त हो।
आजभोलि झारिया छ भनेर बर्खाको समय भनेर घरमै काम गरेर दिन बिताउने होला, कमाउनु जाने होइन र? आजभोलि कमाएपछि भोलि पर्सि छोराछोरी पाल्ने, सम्पत्ति जोड्ने हुन्छ, अहिले त्यत्तिकै झाडी सफाइ गर्ने, घर बस्ने गरेर हुन्छ त?
अब हेर न के गर्नु, अहिले काम नै छैन, यस्तो बर्सात परिरहेको छ, पानी परिरहेको छ, काम नै भएको छैन, त्यही भएर हो, गइहाल्छु नि, किन चिन्ता गर्छौ र?
त्यस्तो बर्सात भनेर घरमा बस्ने त्यो गर्ने हो भने हामी पछिको भविष्य हेर्नु पर्यो। कमाएर राखेपछि पछिको भविष्यमा रमाइलो गरौँला। 40 काटेपछि रमाइलो गर्ने भन्ने थाहा छैन हजुरलाई? के हो कि यस्तो सधैँभरि घर बसेर नकमाउने अनि मलाई नदिने, छोराछोरी मैले के गरेर पाल्ने पढाउने हो त?
अब तिमी पनि एकछिन बसेको देखिसक्दैनौ, काम त गरिरहेको छु त, घरको काम गरिरहेको छु, यताउति गरिरहेको छु। अब बाहिर कमाउन जानलाई पनि अब त्यस्तो धेरै अब अहिले समय त्यस्तो भएर हो त नि, मैले त कमाएर दिइरहेको छु त, अनि घर परिवार चलाइरहेको छौ त।
हजुरले त दिन बाखा दिन त छोराछोरी 3-4वटा छोराछोरीलाई पाल्नु पर्यो, पढाउनु पर्यो है। अब खानासाना खाएर जानु, दिनमा केही नभए 600-700 रुपियाँ ढ्यारी आउँछ, त्यही भए पनि ल्याएर दिनु होला। भोलिलाई केटाकेटीलाई कापी कलम किन्नु छ, अनि म त अरू कुरा केही जान्दैन, यति चाहिँ गर्नुपर्छ है त हजुरले पनि। कस्तो सधैँभरि घरै बसिराख्ने, म त ठिक मानेन हजुरको बानी त।
मैले खोजिरहेको छु यताउति कामहरू, अब यो एक ठाउँ चाहिँ हुन्छ भन्ने जस्तो पनि गर्नुभएको थियो, बुझिरहेको छु, मैले नगर्नु खोजिरहेको हो र। अब चिन्ता नगर न, केही समय पछाडि म पनि गर्छु। यता अब घरमा त्यतिकै बस्नुभन्दा मैले पनि गर्नुपर्छ भन्ने थाहा छ, परिवार सबै जिम्मेवारी मेरै हातमा छ, मैले पनि गर्छु, नगर्ने होइन। तर अहिले चाहिँ कामै नमिलेर भयो क्या, बर्खा लागेको छ, कामकाज त्यस्तो हुँदैन, अनि त्यही भएर हो, चिन्ता नगर न, म छु नि।
हुन्छ त, अब भोलिदेखि काम गर्न जानु होला, कमाएर ल्याउनु होला, श्रीमतीलाई खुसी राजी राख्नु होला, छोराछोरीलाई खुसी राजी राख्नु होला। त्यही भन्दै हजुरसँग बिदा मागे है त।
भइहाल्छ नि, चिन्ता नगर न, म छु नि कमाउने, तिमी किन चिन्ता गर्छौ र? यसरी चिन्ता गरेर हुन्छ त? अनि अहिले एक दिन कमाएन भनेर चिन्ता गर्नु हुँदैन, चिन्ता चाहिँ नगर।
हस्, हुन्छ।
ओके, यो टपिक होइन हाम्रो, सो किनकि कमाउनु पर्छ समयमै भन्ने पनि हो होइन खासमा चाहिँ।
हजुर हजुर।
सो अब टाइममै कमाएन भने उमेर सधैँ एक नासको हुँदैन, शरीर सधैँ एक नासको हुँदैन, समयमा कमाइसके पछाडि त्यो सेफ राख्नुपर्छ आफ्नो कमाइ भन्ने पनि एउटा सन्देश हो जस्तो लाग्छ।
हजुर।
हामी जसरी प्रस्तुत भयो त्यो आफ्नो हिसाबको छ, तर दिन खोजेको र भन्न खोजेको कुरा चाहिँ कमाउनु चाहिँ पर्छ टाइममै, जे जस्तो भए पनि भन्ने पनि हो होइन। सो तपाईँले पेसाले चाहिँ के गर्नुहुन्छ? आफैमा आत्मनिर्भर मान्छे पनि हो जस्तो लाग्छ होइन, सो के गर्नुहुन्छ हजुर?
मैले त अब के गर्ने, पहिला पहिला होटल व्यापार गरेको थिएँ हेर्नुहोस्। अब त्यही होटल व्यापार गरेर पनि मैले घर जग्गा किनेँ हेर्नु। घरबाट हामी केही नलिएर आएको है, दुई बुढाबुढी मात्रै। अब त्यही होटल व्यापार गरेर अहिले छोराछोरी पढाएँ, तर पढाउनु त पढाएँ मैले कान्छालाई 9 क्लास मात्रै पढाएँ, जेठालाई 8 क्लास पढाएँ, उसले आफै कमाएर पढ्ने गर्यो। अहिले बैङ्कको हाकिम छ, अब के भन्ने है। छोरी पनि 7 क्लास पढी। त्यही हो, मैले पढाउनु सकेको चाहिँ त्यति हो। पढ भन्दाखेरि पढेनन्, अनि त्यही भएर पनि त्यति मात्रै पढाएर छोडिदिएँ। अब बस्ने खुट्टा टेक्ने ठाउँ त चाहियो छोराहरू बाहिरबाट आएपछि। अनि यस्तै गरेर मैले होटल व्यापार गरी गरिकन त्यहाँतिर घर जग्गा किनेर अनि त्यस पछाडि त्यहाँ बेचेर फेरि अलिकति माथि किनेको कारण त्यहाँ।
ओके, जस आफ्नो प्रेसरमा आफ्नो मेहनतले चाहिँ जस हजुरको दैनिकी चाहिँ चल्यो भनौँ न होइन।
हजुर।
त्यो होटेल गरेर नै आफ्नो खुट्टामा उभिन सक्नुभयो, साहसी मान्छे पनि, रमाइलो मान्छे पनि, सबै मिश्रण भएको मान्छे।
हजुर। हजुर।
यति बेला टेलिफोनमा कुनै सहभागी साथी हुनुहुन्छ, उहाँसँगको कुराकानीलाई म जोड्न चाहन्छु। नमस्कार। ओके, नमस्कार, शुभ नाम? मल्लराज एकलयात्री है। ओके, मल्लराजजी सन्चै हुनुहुन्छ नि? एकदमै हामी पनि सन्चै छौँ है। प्रोग्राम सुनिराख्नु भएको छ हो? ओके, हस्, खुसी लाग्यो आउनुभयो। हामीसँग विजेता साथी पनि हुनुहुन्छ राधा आचार्य। आज अन्तिम शनिबार भएको भएर चाहिँ हामी विजेता साथीसँग कुराकानी गरिरहेका छौँ, सम्भव भएसम्म चाहिँ सुन्नुहोला है त। अघि छुटिनुपर्छ, आफ्नो सँग साथीलाई सम्झिनुहोस्। हस्, छुट्यो, नमस्कार। सम्झिनु भएको थियो मल्लराज एकल यात्री रोल्पाबाट भनिदिनुहुन्थ्यो। सो साथीलाई सम्झेर प्लस रेडियो सुन्न नपाए नि सहभागिता जनाएर चाहिँ गइसक्नु भएको छ। तपाईँ पनि सहभागिता जनाउन चाहनुहुन्छ र प्रोग्राम कस्तो लागिरहेको छ केही प्रतिक्रिया दिन चाहनुहुन्छ भने 082560854 को टेलिफोन नम्बर डायल गर्दै गर्नुहोला। अहिले भने चाहिँ हामीसँग विजेता साथी हुनुहुन्छ राधा आचार्य, उहाँसँगको कुराकानीलाई जोडिरहेका छौँ। कुराकानीलाई एकछिनपछि निरन्तरता दिने नै छु, त्योभन्दा पहिले एउटा मिठो साङ्गीतिक आवाज तपाईँहरूको माझमा प्रस्तुत गर्छु, त्यस पछाडि फेरि आउने नै छ। निकै नै मिठो गीतपछि पुनः स्वागत छ रेडियो कार्यक्रम अभिनय तपाईँकोमा छ। मलाई प्रविधिबाट प्रदीप अधिकारीले साथ दिइराख्नु भएको छ भने यसरी आवाजबाट बोलिरहेको छु म कार्यक्रम प्रस्तोता अमृता डागी। बाँकी साथ तपाईँहरूको मिलिरहेको छ र आज हामीसँग विजेता साथी पनि हुनुहुन्छ राधा आचार्य गोक्लीको साथी, जो साथी चाहिँ विजेता भएर महिनाको अन्तिम शनिबार हामीसँग भलाकुसारी गर्नका लागि आउनुभएको छ। हामीलाई फ्रिक्वेन्सीबाट 91.4 मेगाहर्ज मार्फत लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका क्षेत्रहरूमा सुनिराख्नु भएको छ भने इन्टरनेटबाट www.radiomp.org login गरेर पनि संसारभरिबाट एकसाथ सुनिराख्नु भएको छ। त्यस्तै हाम्रो पात्रो मोबाइल एप्लिकेसन र रेडियो मध्यपश्चिमको आफ्नै फेसबुक पेजबाट पनि सुनिराख्नु भएको छ। यति बेला टेलिफोनमा कुनै सहभागी साथी हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार। नमस्कार, शुभ नाम? ओके, हाम्रो साथी आउनु भएको छ, जुन साथी नियमित साथी हुनुहुन्छ, सन्चै हुनुहुन्छ नि? एकदम, हामी पनि ठिकै छौँ साथी। अनि रेडियो सुनिराख्नु भएको छ? ओके, रेडियो सुनिराख्नु भएको छ, पक्कै पनि थाहा छ हजुरलाई है? ओके, हामीसँग राधा आचार्य हुनुहुन्छ, थोरै कुराकानी गर्न सक्नुहुन्छ है त?
हजुर दाइ नमस्ते, सन्चै आरामै हुनुहुन्छ? सब ठिकै छ। मेमसँग बसेर हजुरहरूलाई सोधिराखेको छु। हजुर, हजुर। हजुर, हजुर। हजुर, हजुरले दिएको आशीर्वाद लागोस् है, अझै पनि राम्ररी गर्न सक्नुहोस् भनेर भन्नु होला है त। हजुर। हुन्छ दाइ, धन्यवाद।
हस् साथी, एकदमै सहभागिता जनाउनु भयो, राम्रो प्रतिक्रिया दिनुभयो, खुसी लाग्यो। आगामी दिनहरूमा पनि आउँदै गर्नुहोला। अब भने छुट्टिनुपर्छ, आफ्नो सँग साथीलाई सम्झिनुहोस्। सम्झिनु भएको थियो रुद्रबहादुर पुन मगर भन्दै हुनुहुन्थ्यो घोराइबाट। सो साथीले चाहिँ राम्रो प्रतिक्रिया र सहभागिता जनाएर गइसक्नु भएको छ। तपाईँ पनि प्रतिक्रिया दिन चाहनुहुन्छ, कस्तो लागिरहेको छ कार्यक्रम अभिनय तपाईँको भनेर चाहिँ प्रतिक्रिया दिन चाहनुहुन्छ भने 082560854 को टेलिफोन नम्बर डायल गर्न सक्नुहुनेछ है त। सो हामीसँग राधा आचार्य हुनुहुन्छ, फेरि पनि स्वागत छ राधाजी।
धन्यवाद।
ओके, हामी अगाडि पनि कुराकानीलाई जोडेका छौँ होइन। सो तपाईँको अभिनय पनि सुनेका छौँ है। सो एकदम धेरै रेडियो प्रेमी साथी पनि भनिसकेका छ, किनकि सबै रेडियोहरूमा भ्याउनुहुन्छ तपाईँ जे होस् होइन। सो किनकि एकदम धेरै सक्रिय र एक्टिभ, सबै प्रोग्रामहरू सुन्नेदेखि लिएर होइन साँझसम्म पनि सहभागिता जनाउने साथीमा चाहिँ तपाईँ पर्नुहुन्छ। खुसी लाग्छ यसरी जोडिन पाउँदाखेरि होइन। सो अब कन्टिन्युली तपाईँ त धेरैचोटि पनि विजेता हुनुभएको छ, रेडियोमा हप्तै पछि आइराख्नुहुन्छ होइन, प्रोग्राममा विजेता भएर है। सो साथीभाइहरूलाई चाहिँ तिमीहरूले पनि यसरी चाहिँ आफ्नो प्रतिभा सुनाऊ, म जस्तै विजेता भएर जान पाइन्छ भनेर कहिले भन्नुहुन्छ?
मैले त धेरै जस्तो भनिरहेको छु साथीहरूलाई, अनि यसरी बोल्न जान्नुपर्छ, हँसाउन रुन सबै सिक्नुपर्छ। एकचोटि यसमा फोन गर्दाखेरि, रेडियोमा फोन गर्दाखेरि हँसाउने कार्यक्रम गरिदिनु होला, एकचोटि फेरि रुने कार्यक्रम गरिदिनु होला। त्यो गर्यो भने सबैजनाले ओहो यो कति जान्ने रहेछ अनि यसरी हँसाउँछ रुवाउँछ भनेर पनि भन्नुहुन्छ साथीहरूले।
तपाईँहरूले पनि यस्तै गर्नुहोला भन्ने मैले पनि त्यही भन्न चाहन्छु है त।
ओके, हामी सबै प्रोग्रामलाई चाहिँ समेट्ने कोसिस गरिरहेका छौँ र समेट्ने पनि हाम्रो प्रयास छ र कति समेटी पनि रहेका छौँ। सो एउटा अभिनय सुनौँ है साथी।
हस्, हुन्छ।
ओके, दोहोरो गर्नुहुन्छ या एकल गर्नुहुन्छ?
एकलै गरिदिन्छु।
ओके।
कस्तो मेरो झुरो जिन्दगी रहेछ, यस्तो झुरो जिन्दगीमा म कसरी बाँचु, कसरी बाँचु, यस्तो जिन्दगीमा म कसरी बाँचु, यस्तो मेरो जिन्दगी रहेछ। हे भगवान, मेरो यस्तो जिन्दगीमा म कसरी बाँचु, सिकाइदिनुहोस् भगवान, मलाई यस्तो जिन्दगी पार गरिदिनुहोस् भगवान। म दसौँ जोडी बिन्ती छ भगवान, भनिदिनुहोस् न भगवान, किन बोल्नुहुन्न? हे भगवान, किन बोल्नुहुन्न भगवान? म माथि के छ र यस्तो पाप दया छैन मसँग, के गर्दै हुनुहुन्छ भगवान? मलाई किन यस्तो दुःख र पीडा दिनुभएको छ भगवान? म माथि दया गर्नुहुन्न। हे भगवान, म माथि दया गरिदिनुहोस् न, एकचोटि त दया गरिदिनुहोस् भगवान। हजुर, एकचोटि दया गरिदिनुहोस् भगवान। नमस्ते।
ओके, सो आफ्नो पीडा भगवान्सँग पुग्दै हुनुहुन्छ। तपाईँ यसो अभिनय गर्दाखेरि सो काल्पनिक गर्नुहुन्छ या आफूभित्र रहेको पीडालाई चाहिँ समेटेर चाहिँ अभिनय गर्नुहुन्छ राधाजी?
आफ्नो पीडा पनि समेट्छु हेर्नुहोस्, कतिखेर कस्तो दुखेर आउँछ के, अनि कतिखेर फेरि कस्तो रमाइलो लाग्छ हेर्नुहोस्। अनि अब रेडियो बज्दाखेरि म गाएर पनि बस्छु, अनि सँगसँगै अनि सानो एउटा भदैनी छ त्योसँग गाउने, त्यसलाई नचाउने पनि गर्छु, अनि बुढालाई पनि हाँसेर गाएर हँसाइदिन्छु हेर्नुहोस्। अब के गर्ने, यो दुखाएको पीडाले पनि यस्तो गर्न पर्ने रहेछ कि हेर्नु। मैले त्यही भएर भगवान् पनि पुकारिरहेको छु हेर्नु, मैले त के गर्ने त।
के आफ्नो पीडालाई चाहिँ समेटेर तपाईँले चाहिँ अभिनय गर्नुहुन्छ होइन, किनकि आफूभित्र रहेको कति धेरै पीडा हुन्छ होइन।
हजुर
अब त्यत्तिकै भन्दाखेरि कसैले नसुन्ला भनेर चाहिँ अभिनय मार्फत भन्दाखेरि त आफ्नो पीडाहरू पनि समेटिने भयो, आफूलाई पनि हुन्छ नि कुरा पोखेपछि चाहिँ अलिकति आनन्द हुन्छ है भन्ने पनि हुन्छ नि त।
हजुर
सो त्यो भएको भएर चाहिँ त्यो अहिले चाहिँ आफ्नो प्रतिभालाई पनि सुनाउनु पर्ने भयो होइन, अनि त्यसो आफ्नो पीडा पनि समेटिने भयो, सो धेरै फाइदा हुने भयो त है।
हजुर हजुर हजुर। कि हाँसेर बाँच्नु रे कि नाचेर बाँच्नु भन्छन् नि, त्यही भएर कि हाँस्नु पर्यो कि नाच्नु पर्यो।
हो, त्यो त हो होइन। सो जस जिन्दगीलाई चाहिँ रङ्गिन तरिकाले चाहिँ अगाडि लग्नुपर्छ होइन, जे जस्तो भए पनि आफ्नो पीडा पनि हुन्छ लाइफमा, नहुने होइन।
हजुर।
सो पीडालाई पनि समेटेर सबै कुरालाई समेटेर चाहिँ जिन्दगी जस राम्रो बनाउनेतर्फ चाहिँ लाग्नुपर्छ। सो त्यो मध्ये तपाईँ पनि एक हुनुहुन्छ, आफ्नो जिन्दगीलाई एकदम धेरै कलरफुल बनाउनेतर्फ चाहिँ लग्नु भएको छ होइन। सो खुसी लाग्छ। परिवारमा को को हुनुहुन्छ हाम्रो राधाजीको?
परिवारमा अहिले त यहाँ घरमा अहिले हामी श्रीमान श्रीमती भयो, अनि छोरा बुहारी तिनवटा नाना तिना मात्रै छौँ अहिले त परिवारमा। अरू बाहिरतिर छन्, के अरे छोरी आफ्नो घर, जेठो छोरा नेपालगञ्जतिर, अनि त्यति घरमा त यति थोरै छौँ, 5 जना कान्छो छोराको भए, हामी श्रीमान श्रीमती 7 जना।
ओके, जस फरक फरक ठाउँमा हुनुहुन्छ, सबै फ्यामिली एक ठाउँमा नभए पनि अहिले त सोसियल मिडिया छ होइन, सो त्यो भएको भएर अलिकति नजिकपनको आवाज पनि हुन्छ होला।
हजुर हजुर।
एउटा मिठो साङ्गीतिक आवाज तपाईँहरूको माझमा हामी प्रस्तुत गर्छौँ, त्यस पछाडि फेरि पनि जोडिनेछौँ, सुन्दै गर्नुहोला। निकै नै मिठो गीतपछि पुनः स्वागत छ रेडियो कार्यक्रम अभिनय तपाईँकोमा छौँ। मलाई टेक्निसियनबाट प्रदीप अधिकारीले साथ दिइराख्नु भएको छ भने यसरी आवाजबाट बोलिरहेको छु म कार्यक्रम प्रस्तुता अमृता डागी, बाँकी साथ तपाईँहरूको छ है। सो हामीसँग विजेता साथी पनि हुनुहुन्छ राधा आचार्य, महिनाको अन्तिम शनिबार हो, सो उहाँसँग भलाकुसारी पनि गरिरहेका छौँ। फेरि पनि स्वागत छ राधाजी।
धन्यवाद।
हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ होइन। सो एउटा अभिनय सुनौ है हजुरको।
हस् हुन्छ।
ओके, दोहोरो गर्नुहुन्छ या एकल गर्नुहुन्छ?
दोहोरै गरौँ है त।
ओके, विषयवस्तु भन्नु त।
विषयवस्तु भन्दाखेरि अब के अरे सासु बुहारीको पनि हुन्छ होइन, दिदीबहिनीको पनि हुन्छ। अब त्यो कुन चाहिँ गर्ने, दिदीबहिनीको गर्ने कि सासु बुहारीको गर्ने कि?
ओके, तपाईँले चाहिँ के गरौँ कुनमा गरौँ भन्ने लागेको छ त्यो चाहिँ भन्नु, अनि त्यसपछि गरौँला है त।
हुन्छ, सासु बुहारीको गरे पनि हुन्छ हुन त।
ओके, म सासु हुनुपर्ने कि बुहारी?
हजुर, सासु हुनु।
ए ए हो र, सासु हुनुपर्ने? अनि कस्तो छुच्ची सासु हुनुपर्ने कि?
छुच्ची सासु
ए ल ल ल, हस् हस्। सो अब कोबाट सुरु गर्ने, मबाट?
हजुरबाट गर्ने कि?
बुहारी।
हजुर।
यता हेर न, कस्तो कामहरू यता लथालिङ्ग छ, तिमी के गरिरहेको?
मैले गर्दैछु नि आमा, कस्तो अत्याइराख्नु भएको छ, कस्तो अत्याइराख्नु भएको छ। मैले गर्दैछु, गर्दा गर्दै पनि अत्याउनु भएको छ, अत्याउनु भएको छ एकदमसँग।
अब बुहारी मान्छे बिहानै उठेर गर्नुपर्छ, सबै लथालिङ्ग छ, केही नै गरिराख्नु। अरूले हेर त कति धेरै गरिसके, गरेर पनि मेलापात गइसके, तिमी जति यहीँ बसिराख।
हस् हुन्छ, म अब डोको सोको बोक्नु पर्यो, डोको नाम्लो कता छ खोज्नु पर्यो, अनि हँसिया खोज्नु पर्यो, घाँस काट्न जानु पर्ला सासु आमा, अब के गर्ने त?
अब हेर त यता आउनु, खाएको भाँडाहरू माझ्नु त्यत्तिकै छ, यता ऊ गर्नु त्यत्तिकै छ। अब अहिले गएर चाहिँ कति बेला आउने हो, फेरि बिहानै उठेर गर्नुपर्छ। तिमी त के भएको यस्तो?
अब बिहानै उठ्यो भने अल्छी लाग्छ। आजभोलिका बुहारीहरूलाई कस्तो अल्छी लाग्या हुन्छ। मलाई, म त उठ्न मन लाग्दैन। आजभोलिको बुहारी हुँ अनि अल्छी लाग्छ। तपाईँहरूलाई थाहा छैन र आजभोलिको बुहारीले अल्छी मान्छन्, जाँगर गर्दैनन् भन्ने थाहा छैन र सासु आमा?
त्यस्तो भनेर हुन्छ त? अनि पहिला हामी 3-4 बजे उठेर काम गर्थ्यौँ, सबै भ्याउँथ्यौँ। आजकल चाहिँ 6-7 बजे उठ्न पनि अब यति धेरै गाह्रो हुनुपर्ने। सो सब काम त गर्नु पर्यो त, अनि यताको काम कसले गर्छ त अनि?
गर्छु, मै गर्छु गर्न त, हजुरले गर्नु पर्दैन, हजुरले नगर्नु होला, बस्नु होला। म काम भ्याएर खाना पकाउँछु, हजुरलाई अगाडि ल्याएर राखिदिन्छु। सासु आमा, त्यस्तो पिर नमान्नुहोस्, म छँदैछु नि खाना पकाएर खुवाउने, काम गर्ने।
समयमै उठ्नुपर्छ के, बिहान उठेपछि लक्षण हुन्छ भन्छन्, अरूले देख्ने मान्छेले पनि यसको बुहारी त कस्तो भनेर भन्छन्। सो अलिकति बिहानै उठ्ने, कामकाज गर्ने, यताउति गरे पो हुन्छ, सुती सुती गर्छ तिमी त।
हस् हुन्छ, भोलिदेखि बिहानै उठेर काम गरौँला सासु आमा, पिर नमान्नुहोस् अनि केही चिन्ता नमान्नुहोस्। मैले हजुरलाई केही काम नगर्ने उपायले म आफै गर्छु। चिन्ता नगर्नुहोस् आमा, चिन्ता नगर्नुहोस्। सरी, एकचोटिलाई माफी दिनुहोस् है त।
अब बानी चाहिँ सुधार है, यस्तोले चाहिँ हुन्न। अब घर गृहस्थी चलाउन गाह्रो हुन्छ। अब भोलिदेखि चाहिँ अब बिहानै उठ्ने, सबै काम गर्नुपर्छ।
हस् हुन्छ, गर्छु, भोलिदेखि सबै काम गर्छु। कि काम गरेर सकाउँछु कि घर सारेर सकाउँछु है त सासु आमा। कस्तो जवाक लगाइरहनु भएको छ सासु आमा। घरमा छोरा छैन भनेर हो कि के हो सासु आमा यस्तो जवाक लगाउने हजुरले मलाई?
अब तिम्रो बानी नै त्यस्तै छ त, तिम्रो बानीले हो नि त यस्तो गरेको। अब सबै काम गर्नुपर्छ, यताउति गर्नुपर्छ, तिमी सुत्या सुती गर्छौ, कामै नगरेर हो। अब भोलिदेखि चाहिँ यस्तो जिन्दगी चल्दैन, अलिकति बिहानै उठ्ने, सबै काम गर्ने। अब मैले थाहा पाएन अरू कुरा, अब भन्ने कुरा भनिसकेँ, यही नै हो।
हस् हुन्छ।
ओके राधाजी। सो आजकल अलिक गाह्रै छ है, सो परिस्थितिहरू होइन।
आजभोलिको बुहारीहरूलाई चोट पर्छ है म्याम।
होइन, जस्तो हामी प्रसङ्ग उठाएको मात्रै हो होइन। सो आफ्नो जिन्दगी हो, जसरी चलाउँदा पनि हुन्छ, आफूलाई जसरी सजिलो लाग्छ त्यसरी नै चलाउने हो होइन। बिहानै उठ्नु पर्ने, यस्तो बुहारी मान्छेले मात्रै गर्नुपर्छ भन्ने हाम्रो इन्टेन्सन चाहिँ होइन, तर यस्तै परिपाटी चाहिँ थियो भनेर हामीले जस्ट समेट्न खोजेको मात्रै हो। सो एकदम धेरै मिठो अभिनय पनि भयो, रमाइलो पनि भयो, खुसी लाग्यो। सो तपाईँसँग यसरी कुराकानी गर्न पाउँदाखेरि, तपाईँसँग यसरी बोल्न पाउँदाखेरि, विजेता भएर आउनुभयो, सुनमा सुगन्ध पनि भयो, खुसी लाग्यो। अन्तिममा केही भन्न मन छ हाम्रो राधाजीलाई?
अब हजुरहरूलाई त के भन्नु छ र है, श्रोताहरूलाई चाहिँ बुहारीहरूलाई, आजकलको बुहारीहरू अलि अल्छीपनाका हुन्छन्, जाँगर गर्दैनन्। सासु भयो भनेर हेला नगरिदिनु होला, आफ्नो छोरीसम्म मानिदिनु होला। किनभनेपछि बुहारी पनि छोरी हो, छोरी पनि छोरी नै हो, अनि त्यस्तो नगरिदिनु होला। तर अब आजभोलिको बुहारी र पहिलाको बुहारी धेरै फरक हुन्छ। श्रोताहरू, दिदी बहिनी दाजुभाइ सबैले बुझिदिनु होला। तर भर्खरै गाली गरे पनि बुहारीलाई मिठो मुखले सम्झाइदिनु होला, त्यही भन्न चाहन्छु है त।
ओके, ठिक छ। बुहारीलाई जो मिठो हुन्छ नि, घर परिवारलाई मिठो सन्देश दिनुभयो, एउटा बुहारीलाई चाहिँ हेला नगर्ने रिलेटेड होइन, सो खुसी लाग्यो। यसरी कुराकानी भयो साथी होइन। सो आगामी दिनहरूमा हाम्रो भेट त भइ नै रहेको छ, रेडियो प्रेमी साथी हुनुहुन्छ, आउनुहुन्छ। अहिलेलाई चाहिँ म तपाईँलाई बिदा गरेँ थिएँ।
हस्, हुन्छ, नमस्ते।
ओके, राधा आचार्य हामीसँग हुनुहुन्छ होइन। सो कुराकानी गरिसकेका छौँ र उहाँलाई हामीले बिदाई पनि गरिसकेका छौँ। अब भने हामी पनि तपाईँहरूको माझबाट छुट्टिएर जानुपर्ने हुन्छ। कार्यक्रमको लागि भनेर छुट्याएको निर्धारित समय चाहिँ सकिने लागिसकेको छ। सो यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सबै श्रोता साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सो त्यसै गरेर सहभागिता जनाएर प्रतिक्रिया दिने साथीलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु र आजको अतिथि हुनुहुन्थ्यो राधा आचार्यलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु र टेक्निसियनमा साथ दिनुहुने मित्र प्रदीप अधिकारीलाई पनि विशेष विशेष धन्यवाद भन्दै आजको श्रृङ्खला कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै आजको श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोता अमृता डागी पनि बिदा हुन्छु। नमस्कार।